समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेका छौँ। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला अनि खुसी रहनुहोला। र कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्तास विश्वभर फैलिरहेको छ, त्यसको विषयमा पनि तपाईँ चाहिँ जोगिनुहोला। आफै जोगिने हो र आफू सँगसँगै अरूलाई पनि जोगाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मैले अपेक्षा गरिरहेको छु। दर्शक महानुभाव, ढिलो नगरी म आजको पञ्चाङ्गतर्फ लाग्छु। तपाईँहरू चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। सँगसँगै आफन्तजन, इष्टमित्र, साथीभाइ कसैलाई जन्मदिनको शुभकामना दिनु छ भने त्यो कुरा पनि लेख्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरूका कमेन्ट चाहिँ हामीले दैनिक रूपमा हेर्दै आइरहेका छौँ। हामीले तपाईँहरूको कमेन्ट चाहिँ दैनिक रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ, त्यसकारण चाहिँ हामीलाई साथ दिनुहोला, यो अनुरोध मैले गरेँ। र अब आजको पञ्चाङ्गतर्फ लाग्छु। र आज मिति विक्रम सम्वत 2076 साल चैतको 23 गते आइतबार, इस्वी सम्वत सन् 2020 अप्रेलको 5 तारिक, शक सम्वत 1942, नेपाल सम्वत 1140 चौलाथो, प्रमाधी नाम संवत्सर, उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्षको द्वादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो यो भिडियोलाई आफ्नो फेसबुक, भाइबर अनि म्यासेन्जर, इमो लगायतका सम्पूर्ण ठाउँहरूमा चाहिँ सेयर गरिदिनुहोला, ताकि अरूलाई पनि थाहा होस् कि समाचार पार्टी पोखरामा यो राशिफल आउँछ भनेर। म आजको राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि, सामाजिक काममा रुचि बढ्नेछ, व्यापार व्यवसायमा प्रशस्त लाभ मिल्नेछ, अध्ययन अध्यापनमा प्रगति हुनेछ, आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्, राज्यबाट मान सम्मान मिल्नेछ, रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्, प्रशासनिक काममा सफलता मिल्नेछ, स्वास्थ्यमा समस्या आउने देखिन्छ, साझेदारी काममा उल्झन आउन सक्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, आफन्तको सहयोगमा नयाँ कामको सुरुवात हुनेछ, आमा बुबाको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ, अध्ययन अध्यापनमा सफलता मिल्नेछ, आकस्मिक यात्राको योग रहेको छ, वैदेशिक यात्राको योग छ, वैदेशिक यात्राको तयारी समेत हुने देखिन्छ, स्वास्थ्यमा सुधार आउनेछ, सोचेभन्दा धेरै खर्च होला तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, सन्तानको सुख प्राप्त हुनेछ, दाम्पत्य जीवन सुखमय भएर बित्नेछ, रोकिएका कामहरू सुचारू हुनेछन्, पारिवारिक सम्बन्धमा सुधार आउनेछ, राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ, नयाँ जागिर पाउने सम्भावना देखिन्छ, जग्गा जमिनको कारोबारबाट फाइदा मिल्नेछ, प्रेमी प्रेमिकाबीच माया प्रगाढ रहनेछ, आर्थिक झमेला बढ्ने देखिन्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, आफन्तको सहयोगले वैदेशिक यात्रा सफल हुनेछ, साहित्यमा रुचि बढ्नेछ, गरेका काममा सन्तुष्टि मिल्नेछ, स्वास्थ्यमा सुधार आउनेछ, काम गर्ने जोस जाँगर र आत्मबल बढ्नेछ, पारिवारिक सहयोग मिल्नेछ, अध्ययन अध्यापनमा प्रगति हुनेछ, आर्थिक क्षेत्रमा सुधार आउनेछ, नयाँ सवारी साधन किन्ने मौका छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, धेरै लामो समयपछि पारिवारिक जमघटमा समय बित्नेछ भने मन खुसी रहनेछ, रमाइलो यात्राको योग रहेको छ, माया प्रेम बढ्नेछ, वैदेशिक व्यापारमा सोचे जति सफलता मिल्ने छैन, सामाजिक मान सम्मान र प्रतिष्ठामा भने वृद्धि हुनेछ, सन्तान सुख मिल्नेछ, स्वास्थ्यमा समस्या आउने देखिन्छ, लेनदेनमा विवाद बढ्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, पारिवारिक सुख मिल्नेछ, सामाजिक काममा रुचि बढ्नेछ, साहित्यिक काममा प्रगति हुनेछ, सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ, छोटो यात्राको योग रहेको छ, राजनीति गर्नेका लागि समय राम्रो रहनेछ, राज्यबाट मान सम्मान पनि पाइएला, घरमा माङ्गलिक काम हुने देखिन्छ, दाजुभाइको सहयोग मिल्ला, मन खुसी रहला तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, जागिरमा पदोन्नतिको योग रहेको छ। राजनीतिक विवाद बढ्ने देखिन्छ। अध्ययन अध्यापन फलदायी रहला। दाम्पत्य जीवन सुखमय हुनेछ अनि आय आर्जनमा सुधार आउनेछ र रमाइलो यात्राको योग रहेको छ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। शत्रुहरू पराजित हुनेछन्। अनावश्यक खर्च बढ्नेछ। छिमेकीसँग मनमुटाव होला। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि, काम गर्ने उत्साह र हौसला बढ्नेछ। सन्तानको सुख प्राप्त हुनेछ। पारिवारिक मेलमिलाप बढ्नेछ। काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ। सन्तानको सुख प्राप्त हुनेछ। गीत सङ्गीतमा रुचि बढ्नेछ। रमाइलो यात्राको योग रहेको छ। पढाइका लागि विदेश जाने मौका मिल्नेछ। सानोतिनो चोटपटक लाग्ने सम्भावना देखिन्छ। सावधान रहनुहोला तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, राजनीतिक काममा सफलता मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। नयाँ व्यापारको थालनी हुनेछ। बौद्धिक काममा सफलता मिल्नेछ। सामाजिक मान सम्मान मिल्नेछ। प्रेममा पर्ने योग रहेको छ। रमाइलोमा समय बित्नेछ। आमाको सहयोग मिल्नाले काममा सफलता मिल्नेछ। बच्चाको स्वास्थ्यमा समस्या आउने देखिन्छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, सोचेको आँटेको काममा सफलता मिल्नेछ। धार्मिक र सामाजिक काममा रुचि बढ्ने देखिन्छ। पारिवारिक सुख लाभ होला। साहित्यिक काममा सहभागी हुने अवसर मिल्ने देखिन्छ। आफन्तको सहयोग मिल्ला। रोकिएका अधुरा कामहरू सुचारू हुने बेला छ। साझेदारी काममा विवाद बढ्ने देखिन्छ। अलिकति होसियारी अपनाउनुहोला। दाजुभाइसँग मनमुटाव हुनेछ। सचेत रहनुहोला। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, दाम्पत्य जीवन सुखमय रहनेछ। साथीभाइको सहयोग मिल्नेछ। पारिवारिक सद्भाव बढ्नेछ। रमाइलो यात्राको योग रहेको छ। नयाँ कामको थालनी हुनेछ। प्रेमी प्रेमिकाबीच सम्बन्धमा सुधार आउनेछ। साथीभाइसँग मनमुटाव हुन सक्छ। स्वास्थ्यमा सुधार आउनेछ। पढाइ लेखाइमा मन लाग्ने छैन। सोचेभन्दा धेरै खर्च हुने देखिन्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि, नयाँ व्यापार व्यवसाय सञ्चालन गर्ने मौका मिल्नेछ। पारिवारिक तनाव बढ्नेछ। महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। पढाइ लेखाइमा प्रगति होला। सामाजिक काममा अन्यौलता बढ्नेछ। सोचेका कुराहरू पूरा हुने देखिन्छ। धेरैले काममा सहयोग गर्ने तत्परता देखाउनेछन्। साझेदारी काममा विवाद बढ्नेछ। घरायसी काममा झमेला बढ्नेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईको पक्षमा हुनेछ। राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हाम्रो यो भिडियो अरू तपाईको आफन्तजन, इष्टमित्र, साथीभाइलाई देखाउनका लागि कम्तीमा पनि आफ्नो फेसबुक, ट्विटर, त्यस्तै गरी इन्स्टाग्राम अनि इमो, भाइबर, वाट्सएप लगायतका सामाजिक सञ्जालहरूमा सेयर गरेर अरूलाई पनि जानकारी गराइदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। र सँगसँगै अहिले कोरोना भाइरसको त्रास सम्पूर्ण विश्वभरि फैलिरहेको छ। नेपालमा पनि यसको सङ्क्रमण बढ्दै गएको देखिन्छ। आजबाट मात्रै या हिजोबाट मात्रै, हिजो नेपाल सरकारले भनिसकेको छ कि कोरोना भाइरसको दोस्रो चरणमा नेपाल प्रवेश गरेको छ र नेपालभित्रैबाट एकजनाबाट अर्कोजनालाई अहिलेसम्म सरेको थिएन। हिजो मात्र एकजनामा पुष्टि भयो, नेपालभित्रैको एकजनाबाट अर्को एकजनामा सरेको कारणले गर्दा हामी दोस्रो स्टेजमा छौँ। अब यस पछाडि महामारीको स्टेज आउन नदिनका लागि हामी सबै सचेत हुन जरुरी छ र कोरोना भाइरसबाट आफू पनि जोग्यौँ, अरूलाई पनि जोगिनका लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलौँ। नियमित रूपमा साबुन पानीले हात धुनुहोस् र अल्कोहलमा आधारित चाहिँ जीवाणुहरू नाश गर्ने पदार्थको प्रयोग गर्नुहोस्, जस्तो सेनिटाइजरहरू हुन सक्छ। खोक्दा वा हाच्छिउँ गर्दा कुइनो वा रुमालले चाहिँ नाक र मुख छोप्नुहोस्। प्रयोग पश्चात तत्कालै त्यसलाई बन्द र फोहोर दानीमा चाहिँ फाल्नुहोस्। सँगसँगै रुगाखोकी वा हलुका टाइपको लक्षणहरू देखियो, खोकी टाइपको लक्षणहरू देखियो भने त्यस्ता व्यक्तिहरूबाट टाढै तपाईँ रहनु पर्यो। अनि आफू वा आफ्ना बालबालिकामा ज्वरो, खोकी वा श्वास फेर्न कठिनाई भएमा तुरुन्तै स्वास्थ्य सेवा लिनका लागि हस्पिटलहरूमा जानु पर्यो। स्टे होम स्टे सेफको रणनीति अपनाउनु पर्यो। लकडाउन छ, घरमै रहनु पर्यो र सँगसँगै मैले अघि भनेको पटक पटक नियमित रूपमा साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, मास्क अवश्य भनेको जतिखेर पनि मास्क चाहिँ लगाइरहने र त्यस्ता खालका व्यक्तिहरूको नजिक चाहिँ गइयो भने चाहिँ सङ्क्रमण हुने खतरा हुन्छ। त्यसकारण चाहिँ सकेसम्म सामाजिक दूरी कायम गर्ने लगायतका कामहरू गरियो भने कोरोना भाइरसबाट बच्न सकिन्छ। कोरोना भाइरस कि आफू कोरोना भाइरस सङ्क्रमित भएको व्यक्तिबाट पुगियो भने कोरोना सर्ने हो कि चाहिँ त्यस्तो व्यक्ति आफू कहाँ आयो भने कोरोना आफूमा आफ्नो घर आउने हो। त्यसकारण यी दुइटै हुन नदिनका लागि कम्तीमा पनि हामी सचेत हुनुपर्छ। सचेत हुनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला, सेफ भएर बस्नुहोला। अरूलाई पनि यही बताउनुहोला। अरूलाई बताउनका लागि यो भिडियो सेयर गर्नुहोला कि अरूलाई पनि जानकारी होस्। त्यसकारण मैले पटक पटक अनुरोध गरेको छु, कृपया अरूलाई पनि पुर्याउनका लागि यो भिडियो सेयर गरिदिनु होला। र भोलि फेरि हामी समाचार पार्टी पोखरामा चाहिँ राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।